गुम्ने डरका कारण गृहमन्त्री रवि लामिछानेको संरक्षणमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुवैजनाले गरे रवि लामिछानेको बचाउ। सत्तारूढ गठबन्धनको साझा संकल्प, कुनै पनि कालखण्डका भ्रष्टाचार छानबिन गरिने। राजनीतिक शक्तिका आडमा लिएका थिए दुर्गा प्रसाईले अत्याधुनिक हतियार। यो समीकरणले काम नगरे देश अप्ठ्यारोमा जाने खतरा छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बीएनडी मेडिकल कलेजको सम्बन्ध विवादमा सुनाइ सकियो, निर्णय चैत्र 12 गते। गृहमन्त्री रवि लामिछानेको कुनै गल्ती छैन, सहकारी ठगी प्रकरणमा नाम मुछिएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली संक्रमणकालीन न्यायलाई टुङ्गोमा टुङ्ग्याउन कानुनी प्रबन्धन गर्ने सरकारको दाबी। 14 वर्षीय बालिका शालिन पोखरेलको आत्महत्या दुस्साहनको अभियोग लागेका 3 जना शिक्षकलाई धरौटीमा छाड्न आदेश, के आयो फैसला, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। आशा जगाउन सकिएन भने देश अप्ठ्यारोमा जाने प्रचण्डको भनाई। नेपाली काङ्ग्रेसलाई केपी शर्मा ओलीको जवाब, सहकारी प्रकरणमा संसदीय छानबिन समिति सम्भव छैन। इलाम क्षेत्र नम्बर 2 मा उम्मेद्वार छान्न प्राइमरी इलेक्सन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। आक्रामकता बढाउँदै गगन कुमार थापा तिर रवितिर निशाना पार्टीकै शक्ति सन्तुलनमा। नेपाली भूमि फिर्ता लिन कूटनीतिक प्रयास गर्ने सरकारको तयारी। सत्तारूढ 5 दलको संकल्प, प्राथमिकता र साझा संकल्प संहिता कार्यान्वयनमा र सहकारी प्रकरणमा छानबिन समिति नबनेसम्म संसद चल्न नदिने सांसद रामहरि खतिवड़ाको चेतावनी। संसदमा रवि लामिछानेको राजीनामा लगातार माग, साझा न्यूनतम कार्यक्रम, जुनसुकै कालखण्डका भ्रष्टाचारमाथि अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आज पनि प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै काङ्ग्रेसले बेल घेराउ गरेको छ। धमाधम तस्कर र भ्रष्टाचारीहरू पक्राउ पर्न थालेपछि काङ्ग्रेस तर्सिएको हो कि भन्ने हल्ला चलेको छ। उता आर्जु राणा भारत भाग्नुले पनि शङ्का देखिएको छ। यसमा तपाईँको प्रतिक्रिया के छ? दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री छन्। दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको धेरै भएको छैन। गत फागुन 23 गते गृहमन्त्रीमा नियुक्त लामिछाने सहकारी प्रकरणका कारण विवादमा छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई सहकारी पीडक नै भनेको छ। उसको एक सूत्रीय माग छ राजीनामा। सोमबार मात्रै बसेको संसद बैठकमा नेपाली काङ्ग्रेस सांसद दीपक गिरीले भने, गृहमन्त्रीको हामीलाई कुनै अरू चाहिएको होइन, राजीनामा चाहिएको हो। गृहमन्त्री लामिछानेले राजीनामा नदिए संसद चल्न नदिने काङ्ग्रेसले चेतावनी दिँदै आएको छ। त्यसमा नेपाली काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्रीले राजीनामा नदिए उच्चस्तरीय संसदीय छानबिन समिति बनाउन माग गरेका छन्। रिपोर्टरहरूले गृहमन्त्री लामिछाने दोषी देखिएको भन्दै नेपाली काङ्ग्रेसले यो विषयमा ठुलै अडान लिने संकेत समेत गरेको छ। त्यसो त गृहमन्त्री रवि लामिछानेले मुछिएको भनिएको पोखराको सूर्यदर्शन सहकारीबारे पोखरा महानगरपालिकाले 89 पृष्ठको अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनको 78 पृष्ठमा 1000 भन्दा धेरै बचतकर्ताले जम्मा गरेको 1 करोड 35 लाख रुपियाँ भन्दा धेरै रकम नक्कली खाता खोलेर हिनाबिना गरेको उल्लेख छ। प्रतिवेदनमा नक्कली खाता खोल्ने मध्येको एउटा नाम हो रवि लामिछाने। त्यसअघि जिल्ला प्रहरी कार्यालय कास्कीमा गृहमन्त्री रवि लामिछाने सहित नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी नेता दिपेश पुन लगायत विरुद्ध उजुरी परेको थियो, जसमध्ये पुनसहित 4 जना पक्राउ परेका छन् भने बाँकीको खोजी भइरहेको प्रहरीले जनाएको छ। यसपछि नेपाली काङ्ग्रेसले संसदमा व्यापक प्रश्न उठाउने गरेको छ। दिपेश पुन पक्राउ पर्दा गृहमन्त्री रवि लामिछानेले कसरी उन्मुक्ति पाए भनेर काङ्ग्रेस सांसदहरूले प्रश्न गरेको गरेछन्। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग त्यसको जवाब मागेको मागेछन्। तर प्रधानमन्त्री प्रचण्डले भने सहकारीको रकम हिनाबिनामा गृहमन्त्री रवि लामिछानेको संलग्नता नरहेको भन्दै क्लिन चिट नै दिएका छन्। हालसम्मको अनुसन्धानले सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति वा अरू कुनै पनि भूमिकामा मानिने गृहमन्त्री रवि लामिछाने नरहेको र विचाराधीन मुद्दामा पनि उहाँ नजोडिएको देखिएको छ। त्यसैले उहाँ संलग्न भएको आधार पुष्टि भएको छैन, प्रधानमन्त्री प्रचण्डले रविको बचाउ गर्दै भने। रवि लामिछाने नहुँदा प्रधानमन्त्री प्रचण्ड र प्रमुख सत्ता साझेदार दल नेकपा एमाले अध्यक्ष ओलीलाई सरकारको बहुमत गुम्ने डर छ। तेस्रो पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री प्रचण्डलाई गृहमन्त्री लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बिच्कियो भने आफूलाई गाह्रो पर्नेमा सचेत छन्। रासपासँग अहिले 21 सिट छ। प्रधानमन्त्री प्रचण्डलाई पछिल्लो पटक रासपाका 21 सहित 157 सांसदले समर्थन गरेका छन्। यदि रासपाले समर्थन फिर्ता लियो भने प्रधानमन्त्री प्रचण्डको पक्षमा आवश्यक संख्याभन्दा 2 सिट कम हुने देखिन्छ। 275 सदस्यीय संसदमा सरकार टेक्न कम्तीमा 138 सांसदको समर्थन चाहिन्छ। रासोपाले समर्थन फिर्ता लियो भने प्रधानमन्त्री प्रचण्डको पक्षमा 136 सिट मात्रै देखिन्छ, जुन सरकार ढल्ने अवस्था हो। ओली पनि देशमा सचेत छन्। वेटिङ प्राइम मिनिस्टरका रूपमा रहेका केपी शर्मा ओली नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न नदिने पक्षमा छन्। प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन एमालेतिर सारेपछि प्रसन्न भएका ओलीले भनेका थिए, प्रचण्डजीलाई धन्यवाद भन्नुपर्छ। अब बल्ल बल्ल उचित गठबन्धन बन्यो। नेपाली काङ्ग्रेसको गठबन्धन अनुचित थियो। दर्शक महानुभाव, सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित कार्यक्रममा साझा सङ्कल्प सार्वजनिक गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा साझा सङ्कल्प सार्वजनिक गरिएको थियो। सत्तारूढ गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी छन्। साझा सङ्कल्प सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री दाहाल सहित एमाले अध्यक्ष ओली, एकीकृत समाजवादी अध्यक्ष नेपाल, रासपा सभापति रवि लामिछाने, जसपा अध्यक्ष उपेन्द्र यादवको उपस्थिति थियो। सङ्कल्प पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले वाचन गरेका थिए। सङ्कल्पमा जनतामा रहेको निराशा चिर्दै आशा र भरोसा कायम गर्ने लक्ष्य राखिएको छ। नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखिएको पनि उल्लेख छ। शेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने, हरित वित्तको परिचालन, 15औं आवधिक योजनाको वस्तुनिष्ठ मूल्याङ्कन गरी 16औं आवधिक योजना कार्यान्वयनमा ल्याउने लगायतका विषयमा पनि सङ्कल्प राखिएको छ। वित्तीय संस्थालाई विसङ्गति हटाउने, सहकारी तथा लघुवित्तका समस्या समाधान गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायलाई शक्तिशाली बनाई कुनै पनि कालखण्डमा भ्रष्टाचार छानबिन गरिने लक्ष्य सङ्कल्पमा राखिएको छ। सङ्कल्पमा अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने भनिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगीमा संलग्न देखिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कारवाही गर्न कसैले रोक्न नसक्ने बताएका छन्। सुशासनमा आफूले सम्झौता नगर्ने पनि प्रधानमन्त्री दाहालको भनाइ छ। नेपाली काङ्ग्रेसले संसदमा उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्रीले लामिछानेको विषयलाई राजनीतिकरण नगर्न पनि आग्रह गरेका छन्। सुशासन कायम गर्ने सम्बन्धमा कुनै सम्झौता गर्दैन, आफ्नो र अरूको पार्टी भन्नेमा कुनै फरक पर्दैन। लामिछानेबारे प्रधानमन्त्री दाहालले भने, सहकारीको मुद्दा बुझाइसक्दासम्म उहाँको नाम केही छैन। अनुसन्धानबाट कैफियत देखिएमा उहाँलाई कारवाही गर्ने कुरामा पनि कसैले रोक्न सक्दैन। प्रधानमन्त्री दाहालले उजुरी पर्दैमा राजीनामा गर्ने सहमति गर्न सकिन्छ त भनेर काङ्ग्रेसलाई प्रश्न गरेका छन्। ठाडो उजुरी दिनसाथ राजीनामा दिने सहमति गर्न सक्छौ त उनले प्रश्न गर्दै भने, लामिछानेको नाममा ती सहकारीबाट लिएको ऋण पछ्यौट भइसकेको कुरा आफूलाई जानकारी रहेको पनि प्रधानमन्त्री दाहालले बताए। माओवादी र काङ्ग्रेसको सरकार हुँदा ताका नै लामिछानेको नामको ऋण पछ्यौट भइसकेको दाहालले जानकारी गराएका छन्। साथै पुष्पकमल दाहाल प्रचण्डले सुशासन कायम गर्ने सवालमा आफूले कसैसँग पनि सम्झौता नगर्ने बताए। प्रतिनिधि सभामा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले अनुसन्धानबाट कैफियत देखिएमा कसैलाई पनि उन्मुक्ति नपाउने बताएका छन्। सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अर्को पार्टी भन्ने आग्रह पूर्वाग्रह मैले राख्दिनँ। यदि अनुसन्धानबाट कैफियत देखिएमा कसैले पनि छाड्दिन। सुशासनको संकल्प लिएर आफूले सरकारको नेतृत्व गरेदेखि नै ठूला ठूला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनाबिना लगायतका काण्डहरूको छानबिन भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यस कार्यलाई अझै प्रभावकारी बनाइने समेत बताएका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाएको विषयमा दाहालले भने, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि कहीँ कतै नजोडिएको देखिएको छ।
दर्शक महानुभाव, त्यसगरी यता भने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजिनामा माग्दै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले संसद अवरोध गरिरहेको बेला सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने उनको बचाउ गरेका छन्। कसै विरुद्ध उजुरी पर्दैमा राजिनामा गर्न नहुने ओलीको भनाइ छ। सुदूरपश्चिम प्रदेशको राजधानी कैलाली पुगेका ओलीले मंगलबार उजुरी पर्दैमा पदबाट राजिनामा दिन नहुने बताए। लामिछाने विरुद्ध सहकारी ठगीमा प्रहरी विरुद्ध उजुरी परेको विषयमा सोधिएको प्रश्नमा जवाफमा ओलीले भने, उजुरी दर्ताकै विषयमा मन्त्री नहुने हो भन्ने त नेपालमा मन्त्री सांसद खाली हुन्छ, उजुरी त एउटा लगेर हालिदिए भयो नि। एमाले प्रतिपक्षमा हुँदा तत्कालीन सरकारमा काङ्ग्रेसबाट स्वास्थ्य मन्त्री भएका मोहन बहादुर बस्नेतको राजीनामा माग्दै संसद अवरुद्ध गरेको थियो। उक्त प्रसङ्ग उल्लेख गर्दै ओलीले मन्त्रीका हैसियतमा झन्डा हल्लाएर अनुसन्धानमा प्रभाव पार्न नहुने कुरा त्यति बेला उठाएको बताए। गम्भीर मुद्दा हुँदा, अपचलन हुँदा, हिनापिना हुँदा अस्ति कुरा उठेको थियो। नेपाली काङ्ग्रेसबाट भएका मन्त्रीहरूको सम्बन्धमा कुरा उठेको थियो। अख्तियारमा झन्डा हालेर जानुभएको छ। मन्त्रीको पद लिएर छानबिन, अनुसन्धान र न्यायमा प्रभाव पार्न नखोजेर किनारामा बस्नुहोस् भनेका हौँ। आफू प्रधानमन्त्री हुँदा बलि चिप्लिँदा तत्कालीन कानुन मन्त्री सेतबहादुर तामाङ र सञ्चार मन्त्री गोकुल बास्कोटालाई राजीनामा गराएको कुरा पनि स्मरण गराएका छन्।